आज म तपाईँलाई यो नेबुलाइजरमा के के हुन्छन् र कसरी प्रयोग गर्ने भन्ने म देखाउँछु। यो नेबुलाइजर हो। यो नेबुलाइजर चाहिँ यो श्वास प्रश्वासमा समस्या भएका मान्छेहरूलाई प्रयोग गरिने मेसिन हो। यो नेपालमा पनि पाइन्छ। अब यसमा एउटा दबाई हाल्ने कप आउँछ र त्यसमा माथिपट्टि एउटा क्याप आउँछ, अनि एउटा मास्क आउँछ र एउटा ट्युबिङ आउँछ। अब एउटा सिम्पली मेसिन आउँछ, त्यो त कम्प्रेसर पनि भनिन्छ। यसलाई सिम्पली अब बिजुलीमा जोड्ने अनि त्यो दबाई अब मैले भनेअनुसार त्यो दबाई मिसाएर त्यो दबाई हाल्ने कपमा हाल्ने र त्यो माथिपट्टिको पिस त्यसमा जोड्ने यो भिडियोमा देखाएअनुसार, अनि मास्क जोड्ने र त्यो ट्युबिङलाई एउटा टुप्पा यो कम्प्रेसरमा जोड्ने र अर्को टुप्पा यो तलपट्टि यो दबाई हालेको मुनिपट्टि जोड्ने ठाउँ हुन्छ, त्यहाँ जोड्ने र सिम्पली मास्क फेसमा लगाउने, त्यति मात्र हो। यो सजिलो छ र यदि तपाईँलाई सास फेर्न गाह्रो हुने सुरु गर्ने बित्तिकै तुरुन्तै गएर यो चाहिँ त्रिपुरेश्वरमा पाइन्छ। यो काठमाडौँ मलदेखि जाँदा बायाँ साइडमा छ। त्यहाँ गएर किन्नु र लगाउनु होला। र विदेशमा बस्ने, अमेरिकामा बस्ने त त्यहाँ एमाजोनमा जति नै छ। यो प्रयोग गर्नाले धेरै फाइदा छ। यही गरेर पहिला सार्स र मर्स निको भएको थियो, त्यस कारण यही प्रयोग गर्नुहोला। Thank you for watching.